हेर्नु गइरहेको छु। हेलो गुड मर्निङ गाइज, हामी चाहिँ माथि कञ्चनजङ्घा हेर्नु गइरहेको छौँ। घाम लागेको बेलामा चाहिँ एकदमै दामी देख्छ होइन कञ्चनजङ्घा। र आज चाहिँ बिहानदेखिको घाम लागिरहेको छ र हामी चाहिँ गइरहेको छौँ कञ्चनजङ्घा हेर्नुको लागि। सो कति टाइम लाग्छ हाम्रो कति मिनटमा पुग्छ हेर्दै गर्नुहोस् होला कञ्चनजङ्घा। हामी चाहिँ जाँदैछौँ कञ्चनजङ्घा हेर्नको लागि। वेदर चाहिँ एकदम दामी भइरहेको छ। हामी चाहिँ यो सानो रोडबाट चाहिँ माथिपट्टि जाँदैछौँ हो। यहाँबाट चाहिँ दामी देख्छ र गइरहेको छौँ। भिडियो हेर्दै इन्जोय गर्दै गर्नुहोस् होला गाइस सबैजना।
रोका न कहिले के माथि एउटा भिडियो बनाऊ हो। यहाँबाट नि कञ्चनजङ्घा देखा हो, पर टिकटकबाट कञ्चनजङ्घा देखा।
है साथीहरू, हामी चाहिँ यहाँ भ्यू पोइन्ट आइसकिसक्यौँ हो। यहाँबाट चाहिँ हामी माथिपट्टि गएर चाहिँ कञ्चनजङ्घा हेर्नेछौँ, कञ्चनजङ्घाको दृश्य होइन। हामी चाहिँ बिहानै मर्निङमै उठेर आएको छौँ। उठेर जस्ट फेस मात्रै वास गरेर आएको छौँ। हामी चाहिँ भ्यू पोइन्ट आइसकेको छौँ। यहाँ हामी चाहिँ माथि चढ्छौँ अनि चाहिँ कञ्चनजङ्घाको दृश्यहरू हेर्नेछौँ। पोइन्टको नाम चाहिँ यहाँ हेर्नुहोस्, welcome to Nagar Bulbule. Nagar Bulbule, welcome to Nagar Bulbule. Nagar वन कहाँ छ हौ? नगर वन बुलबुले लेखेको छ। मेरो बुढो त माथि जानु हुँदैछ। चरङ्गी कराको आवाज सुन्नु हुँदै होला। हेर्नुहोस् न कति मजाले कराइरहेको छ। कस्तो दामी देख्दो रहेछ यहाँबाट कञ्चनजङ्घा, दामी देख्दो रहेछ, दामी देख्दो रहेछ है साथीहरू। हेर्नुहोस् है यहाँबाट चाहिँ कञ्चनजङ्घा यो भ्यू पोइन्टबाट चाहिँ एकदमै खुला छ नि त। अनि चाहिँ कस्तो दामी देख्दो रहेछ, एकदमै स्पष्ट अनि आकर्षण गर्ने दृश्यहरू हेर्नुहोस्, आकर्षण गर्ने। यहाँनिर चाहिँ साथीहरू, यहाँनिर यो तलबाट चाहिँ हामी आएको, यो तल चाहिँ हामी बस्ने गाउँ हो होइन। यहाँबाट चाहिँ हामी आएको, यहाँबाट चाहिँ हेर्नुहोस् यो माथि कञ्चनजङ्घाको दृश्य एकदमै दामी देखिरहेको छ। घाम पनि लागिरहेको छ र वेदर राम्रो भएर चाहिँ एकदम कञ्चनजङ्घा चाहिँ एकदम स्पष्टसँगले देखिरहेको छ। अनि यता पर परको दृश्य पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् अहिले चाहिँ बिहानको 8 बजेको छ र वेदर एकदम दामी। फेरि अब यहाँबाट फेरि अर्को भ्यू पोइन्टमा गएर फेरि त्यहाँबाट पनि हेर्छौँ होइन, त्यहाँबाट पनि के कस्तो देख्दो रहेछ कञ्चनजङ्घा हेर्छौँ, हजुरहरूलाई पनि देखाउने छु। यहाँबाट पनि हेर्नुहोस् साथीहरू, यहाँबाट पनि कञ्चनजङ्घाको भ्यू कस्तो देख्दैछ, एकदमै दामी देखिरहेको छ यहाँबाट पनि होइन। एकदमै क्लिन क्लिन एकदम आकर्षित गर्ने दृश्यहरू देखिराख्नु भएको छ हजुरहरूले। यो चाहिँ 2 भ्यू पोइन्ट भयो।
हेर्नुहोस् यहाँबाट चाहिँ पर पर राङ्काहरू देखिरहेको छ। यो पर परको चाहिँ राङ्काहरू, रुमतेक राङ्काहरू चाहिँ सबै यो साइडमा हो। यी यहाँबाट देखिराख्नु भएको छ। यहाँ पर पनि राईको मन्दिर छ, मैले एकपल्ट हजुरहरूलाई सेयर गरेको थिएँ, त्यो हो। यहाँ हेर्नुहोस् एकदमै दामी घाम लागिरहेको छ। ल यो गाउँ चाहिँ स्लेप ट्याङ्की। अनि हेर्नुहोस् घाम पनि यहाँबाट आइरहेको छ है। एकदमै दामी वेदर भइरहेको छ आज पनि। बस एकछिनमा क्लाउडी क्लाउडी हुने सम्भावना छ। यो मुनि चाहिँ यो चाहिँ तल्लो रोड हो। अब चाहिँ हामी यताबाट घुमेर चाहिँ होइन, यो तल्लो रोड भएर चाहिँ हामी गाउँतिर जाने हो, घरतिर। यहाँबाट पनि एकदमै दामी देख्दो रहेछ है गाई चाहिँ। कञ्चनजङ्घा चाहिँ एकदमै दामी घाम लागिरहेको छ होइन। यो पनि एउटा भ्यू पोइन्ट नै हो, टुरिस्ट भ्यू पोइन्ट नै हो। यहाँबाट पनि दामी देख्दो रहेछ। हेर्नुहोस् यो पनि नयाँ टुरिस्ट पोइन्ट हो। अहिले चाहिँ यो भएको छैन, खोलिसकेको रहेन रहेछ। यहाँको स्टलहरू चाहिँ हो, एक दुईवटा मात्रै खुलेको रहेछ। यो यसको पछाडिबाट पनि देखाउँदैछु म हजुरहरूलाई। यसको पछाडिपट्टिबाट चाहिँ एकदम दामी देख्छ। यहाँनिर सानो सानो स्टलहरू छ, टुरिस्ट पोइन्ट हो यिनीहरू चाहिँ। दामी देख्दो रहेछ यहाँबाट। यो पनि एउटा टुरिस्ट पोइन्ट चाहिँ हो। हेर्नुहोस् दामी देख्दो रहेछ यहाँबाट पनि कञ्चनजङ्घाको दृश्य। हेर्नुहोस् तलपट्टि गाउँहरू, घरहरू र माथिपट्टि कञ्चनजङ्घा एकदम मजाले टिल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 ी बलिरहेको छ।
हाम्रो बिल्डिङ देख्छ
ल
नहटाउन कञ्चनजङ्घामा राम्रो गर
कहाँ हल्लायो हौ?
अझै जुम गर।
क्या दामी देख्यो है।
जाउँ।
अघि हामी गएको थियौँ चाहिँ नि गाई चाहिँ यो माथि हो है, यहाँ माथि हो, यहाँ माथि चाहिँ गएको थियौँ हामी। यो माथिल्लोपट्टि रोडबाट चाहिँ यहाँबाट चाहिँ हामीले अघिको भिडियो गरेको हो। माथिल्लो रोड हो यो अघि गएको जग्गा चाहिँ, यहाँ माथि गएको छौँ। अहिले फेरि हामी तल्लो, अघि मैले देखाएँ नि हजुरहरूलाई तल आउने रोड हौ त्यो रोड। फेरि हामी अर्को भ्यू पोइन्टतिर जाँदैछौँ म। यहाँबाट हेर्नुहोस् हल्का कञ्चनजङ्घा देख्दैछ। यिनीहरू चाहिँ सबै गाछले चाहिँ।
अरे यहाँनिर चेरी ब्लसम भइरहेको रहेछ, एकदमै दामी, हेर्नुहोस्, एकदमै दामी दामी दामी। Wow wow wow, imagine, wow. यहाँबाट हेर्नुहोस् न कस्तो दामी भइरहेको रहेछ है, पिङ्क बेबी पिङ्क कलरको फुलिरहेको रहेछ, एकदमै दामी देखिरहेको छ। यहाँ हेर्नुहोस् घाम लाग्यो, अहिले चाहिँ अब घाम निस्क्यो। हामी फेरि अर्को भ्यू पोइन्ट जाँदैछौँ। यहाँ दुईटा कि तिनवटाबाट हामीले देखाइसकिसक्यौँ। अब फेरि हामी अर्को भ्यू पोइन्ट जाँदैछौँ। चिसो हावा खाँदै होइन, स्कुटीमा कुटुङ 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 भएर जाँदैछौँ है गाइस। ल फेरि अर्को भ्यू पोइन्ट गएर भेटौँ न हजुरहरूलाई। अब चाहिँ हामी अर्को भ्यू पोइन्ट आइपुग्नु आँट्छौँ। अर्को भ्यू पोइन्ट हामी आइपुगिसक्यौँ होइन। तलबाट यहाँ माथि सिँढी चढ्दा चढ्दा चाहिँ हत्तो हुँदो रहेछ। यो हेलमेट पनि भारी हुँदो रहेछ।
सुरु भयो खेला।
तपाईँहरू देखाएर पऱ्यो किनभने
हामी बिना ड्रेसकै हो। दिउँसो आउनुपर्छ केटाकेटीहरूसँग आउँदा।
ल यहाँबाट पनि चाहिँ खै यहाँबाट देखेँ, ए यहाँबाट पनि देखेको तर यहाँबाट चाहिँ माथि हामी गएको जस्तो चाहिँ देख्दैन रहेछ, हल्का देख्छ, हल्का देख्दो रहेछ।
यहाँ मजाले बज्दैछ, कस्तो मजाले बज्दैछ र।
यो कञ्चनजङ्घा सरी कञ्चनजङ्घा अरे यो भ्यू पोइन्टबाट पनि भिडियो बनाएर चाहिँ होइन निस्किसक्यौँ। यहाँबाट चाहिँ अलिक मजाले चाहिँ देख्दैन रहेछ। त्यो माथिपट्टि चाहिँ त्यो भ्यू पोइन्ट चाहिँ त्यहाँको चाहिँ खोलेको भए चाहिँ त्यहाँ माथि टपबाट चाहिँ देख्थ्यो होइन। त्यहाँनिर चाहिँ क्लोज रहेछ नि त, किनभने अहिले मर्निङै छ नि त। अब भर्खर एक दुईवटा मात्रै स्टलहरू खोल्दै रहेछ र माथिपट्टिको त्यो चाहिँ बन्द रहेछ। त्यहाँ माथिपट्टिबाट चाहिँ हामीले देखाउनु पाइनँ म, क्लोज रहेछ। र यहाँ तल तलबाट जति देख्छ त्यति चाहिँ मैले देखाइदिएको छु। ल फोरवटा भ्यू पोइन्टबाट चाहिँ मैले हजुरहरूलाई कञ्चनजङ्घा देखाइदिइसकेँ। के कसो लाग्छ यसो कमेन्टमा भन्नुहोस् होला होइन। अनि जो जो घुम्नु इच्छुक हुनुहुन्छ यता आउनुहुन्छ यो फोरवटा पोइन्ट चाहिँ अवश्य घुम्नुहोस् होला, एकदमै दामी छ टुरिस्टहरूको लागि चाहिँ। टुरिस्ट पोइन्ट चाहिँ अझै अरू अरू पनि छ होइन। मैले चाहिँ जस्ट मर्निङमा चारवटा भ्यू पोइन्टबाट चाहिँ हजुरहरूलाई कञ्चनजङ्घा देखाइदिएको छु। सो के लाग्यो कसो लाग्यो कञ्चनजङ्घा भन्नुहोस् होला है।